Okay, cash flow statement under indirect method, हैन? ओके, आज हामी cash flow statement under indirect method सिक्न गइरहेको छौँ। यो हिसानको क्वेसन हो। हिसानको क्वेसन, सेन्ट्रल हिसानबाट आएको क्वेसन हो यो हामीसँग। यो चाहिँ तपाईँको ग्रुप सी को 20 नम्बरको क्वेसन रहेछ। सरी, not 20 number, 21 नम्बरको क्वेसन। पहिला हामीले फर्मेट बनाउँछौँ। फर्मेट यसको एकदम सिम्पल छ। पार्टिकुलर्स, रुपिज, यहाँ पनि रुपिज, दुईटा रुपिसको कलम अनि पार्टिकुलर्सको कलम। इन जेनरल इक्जाममा चाहिँ डाइरेक्ट मेथड सोध्छ हैन, तर इनडाइरेक्ट पनि यो हाम्रो हिसानको इक्जाममा चाहिँ सोधेको थियो। यो चाहिँ हाम्रो 21 नम्बरको प्रब्लम जुन चाहिँ ग्रुप सी बाट हामी हेर्दैछौँ। अब यो क्वेसनमा कस्तो थियो क्वेसन भन्दाखेरि एउटा ब्यालेन्स सिट दिएको थियो 2079 2080 र अर्को चाहिँ इन्कम स्टेटमेन्ट बनाएर क्वेसन हामीलाई दिएको थियो। अब यो क्वेसन हाम्रो जमाजमी 8 मार्क्स, यो चाहिँ लङमै सोध्छ क्यास फ्लो स्टेटमेन्ट, यो लङमा सोधिने क्वेसन, यो रेगुलर नै सोध्ने हो। यो एनइबीमा पनि जमाजमी हामीलाई 8 मार्क्स नै आउँछ। अब क्यास फ्लोबाट इन्डाइरेक्ट आउने हो कि डाइरेक्ट आउने हो, रेगुलर प्र्याक्टिसमा चाहिँ डाइरेक्ट नै आउने गरेको छ हैन, तर इन्डाइरेक्ट पनि आउँदैन भन्न सकिन्न, आउन सक्छ। सो यो क्वेसनलाई कसरी एप्रोच गर्ने त भन्दाखेरि क्यास फ्लो स्टेटमेन्टको अलिकति हामीले बुझ्नुपर्ने कुराहरू के हुन्छ भने क्यास फ्लो स्टेटमेन्ट हामी किन बनाउँछौँ हैन, क्यास फ्लो स्टेटमेन्टको काम के हो त भन्दाखेरि हामीले स्टार्ट गरेको बिजनेसमा विभिन्न स्रोतबाट चाहिँ के आउँछ, क्यास आउँछ हैन, र त्यो आएको क्यासलाई हामीले कुन कुन क्षेत्रमा खर्च गर्यौँ त हैन। सो क्यास फ्लो स्टेटमेन्ट कसैले सोधिहाल्यो what is cash flow statement सोध्यो भने cash flow statement is a statement showing the inflow and outflow of cash भनेर हामीले भन्छौँ है। Cash flow statement is a statement showing inflow and outflow of cash. Cash in the business. अब इन्फ्लो भनेको क्यास कसरी आउँछ त? बिजनेसमा क्यास इन्फ्लो हुने मेन डाइरेक्ट सोर्स भनेको के हो? सेल्स हो हैन, सेल्सबाट क्यास आउने हो। अनि अरू इन्कमहरू के के हुन सक्छ बिजनेसमा? डिस्काउन्ट रिसिभ हुन सक्छ, कमिसन रिसिभहरू हुन सक्छ। यी सोर्सेसहरू भनेको चाहिँ क्यास आउने सोर्स हो भने यो आएको क्यासलाई चाहिँ के गर्छ भने बिजनेसले यसलाई विभिन्न ठाउँमा उसले के गर्छ, इन्भेस्ट पनि गर्न सक्छ वा खर्चको रूपमा पनि उसले गरेको हुन्छ। र हाम्रो यो इन्डाइरेक्ट मेथडमा चाहिँ मुख्यतः हामी यहाँ केमा कन्सन्ट्रेट गर्छौँ भने इन्डाइरेक्ट मेथड गर्दाखेरि हाम्रो क्यासको सोर्स वा भनौँ न यसको सुरुवात भनेको कहाँबाट हुन्छ? नेट इन्कमबाट हुन्छ है। यसको सुरुवात चाहिँ कहाँबाट हुन्छ? नेट इन्कमबाट हुन्छ। र हामी इक्जामको दृष्टिकोणले हेर्दैछौँ भने यो हाम्रो क्वेसनमा चाहिँ नेट इन्कम हामीलाई कति दिएको थियो क्वेसनले? नेट इन्कम दिएको थियो हामीलाई 1 लाख है। हामीले अब के गर्छौँ, सुरु सबैभन्दा पहिला ए भनेर लेख्छौँ, cash flow from operating activities. Cash फ्लोको पहिलो एक्टिभिटिज भनेको अपरेटिङ एक्टिभिटिज हो, दोस्रो एक्टिभिटिजलाई हामी इन्भेस्टिङ एक्टिभिटिज भन्छौँ र तेस्रो तथा अन्तिम एक्टिभिटिज भनेको फाइनेन्सिङ एक्टिभिटी हो। अब अपरेटिङ एक्टिभिटिज भित्र इन्डाइरेक्ट मेथडमा चाहिँ पहिला हामी के हाल्छौँ, नेट इन्कम भनेर हाल्छौँ है। के हाल्छौँ भने नेट इन्कम भनेर हाल्छौँ। अब नेट इन्कम हामीलाई क्वेसनले कति दिएको छ? 1 लाख दिएको छ, 1 लाख। यसरी 1 लाख नेट इन्कम दिएको छ। नेट इन्कमलाई हामी 1 लाख भनेर यसरी हाल्छौँ। अब योसँग हामीले जोड्ने कुराहरू चाहिँ के के छ भन्दाखेरि non operating Expenses and losses. Non operating expenses and losses भनेको व्यवसाय अपरेट नहुँदाखेरि बिजनेसले कस्तो कस्तो खर्चहरू बेहोर्छ त, हैन? भन्नुको अर्थ के हो भने व्यवसायले पुरै ठप्प छ व्यवसाय र पनि खर्च हुन्छ त्यहाँ के के, जस्तै रेन्ट भयो, हैन? रेन्ट भनेको तपाईँको रेगुलर भएको होइन, व्यवसाय रन भए पनि नभए पनि तपाईँले रेन्ट तपाईँको ओनरलाई तिर्नुपर्ने हुन्छ। अब नन अपरेटिङ भन्नाले तपाईँले यसरी बुझ्नु पर्यो, जस्तै तपाईँले मेसिन खरिद गर्नुभयो, मेसिन चले पनि नचले पनि तपाईँले के तिर्नुपर्छ, तपाईँले डेप्रिसिएसनलाई खर्चमा जनाउनुहुन्छ। सो यहाँ यो क्वेसनभित्र हामीलाई नन अपरेटिङ भित्र के दिएको छ भने तपाईँलाई डेप्रिसिएसन दिएको छ 15,000। सो डेप्रिसिएसन तपाईँको पहिलो नन अपरेटिङ खर्च क्वेसनले दिएको छ। सो लेख्नु पर्यो यहाँ डेप्रिसिएसन। डेप्रिसिएसन तपाईँलाई कति दिएको छ? 15,000, 15,000 दिएको छ है। त्यस पछाडि अर्को नन अपरेटिङ खर्च भनेर गुडविल रिटन अफ पनि दिएको छ। तपाईँलाई यो इक्जामको लागि तपाईँले सम्झिनु पर्ने आइटमहरू भनेको चाहिँ इन्डाइरेक्टमा यो दुईटा मेन हो, हैन? एउटा डेप्रिसिएसन, अर्को गुडविल रिटन अफ। यो भनेको यो पनि नन अपरेटिङ भित्र पर्छ, यो पनि नन अपरेटिङ भित्र पर्छ, हैन? भन्नुको अर्थ डेप्रिसिएसन कसरी नन अपरेटिङ भयो भने व्यवसायमा मेसिन छ, मेसिन तपाईँले रन गर्नु भएन भने पनि तपाईँले डेप्रिसिएसन चार्ज गर्न पाउनुभयो, हैन? र गुडविल रिटर्न अफ भनेको के हो भन्दाखेरि बिजनेसको नेमलाई डिफेम गर्नको लागि धेरै खालको क्रियाकलापहरू बिजनेस बाहिर हुने गर्दछ, जसले गर्दाखेरि गुडविल के हुन्छ, बिजनेसको घट्न जान्छ। So that is goodwill written off. र अर्को खालको नन अपरेटिङ खर्च भनेको तपाईँलाई यहाँ के दिएको छ भन्दाखेरि premium on redemption of debenture, premium on redemption of debenture. तपाईँले पब्लिकसँग डिभेन्चर थ्रु पैसा उठाउनु भयो, पैसा उठाउँदाखेरि तपाईँले त्यसमा प्रिमियम तिर्नुभयो 2000 रुपियाँ। यो पनि तपाईँको नन अपरेटिङ एक्सपेन्सेस भित्र पर्न गयो। अब आयो तपाईँको यहाँ 15,000 19 2 21,000, यो तपाईँको total non operating expenses and losses भित्र आयो। अब हामी के गर्छौँ भन्दाखेरि ठ्याक्कै यसको मुनि लगेर less non operating income and गेनलाई हामी राख्छौँ यसरी है। नन अपरेटिङ इन्कम एन्ड गेनमा यो क्वेसनमा हामीलाई के दिएको छ त? यसो हेर्दाखेरि के देखिन्छ भने नन अपरेटिङ इन्कम एन्ड गेनमा यहाँ केही पनि छैन। त्यसमा कस्तो आइटमहरू जान्थ्यो त? यहाँ प्रफिट अन सेल अफ एसेट्सहरू भएको भए जान्थ्यो, हैन? Gain on sale of investment भएको भए जान्थ्यो। तर यस्तो खालको इन्कमहरू चाहिँ यहाँ जान्थ्यो, तर दिएको छैन। नदिएकोले हामी के लेखिदिन्छौँ? निल लेखिदिन्छौँ यसरी। अनि हाम्रो के आउँछ अरे? फन्ड्स फ्रम अपरेसन है। ल, फन्ड्स फ्रम अपरेसन कति हुने भयो? 1,21,000 हुने भयो। अब यस पछाडि हामीले के गर्छौँ भने other than cash, current assets र करेन्ट लाइबिलिटिजको क्यालकुलेसन हामी यहाँ गर्छौँ। यानि कि क्यास फ्लोमा हामीले फेरि रुल्स के फलो गर्छौँ भने एसेट्स यदि इन्क्रिज भयो भने के गर्छौँ? माइनस गर्छौँ। एसेट्स डिक्रिज भयो भने के गर्छौँ? प्लस। सिमिलरली लाइबिलिटिज इन्क्रिज भयो भने प्लस, लाइबिलिटिज डिक्रिज भयो भने माइनस। यो हाम्रो क्यास फ्लोको रुल्स हो है। यो क्यास फ्लोको रुल्स हामीले बिर्सिनु हुँदैन। मैले फेरि पनि दोहोऱ्याएँ, एसेट्स इन्क्रिज भयो भने माइनस, एसेट्स डिक्रिज भयो भने प्लस, लाइबिलिटिज इन्क्रिज भयो भने प्लस, लाइबिलिटिज डिक्रिज भयो भने माइनस। अब यहाँ हामी ठ्याक्कै त्यही गर्छौँ, तर अदर देन क्यास है, क्यासलाई चाहिँ हामी लिँदैनौँ। अदर देन क्यास जति पनि करेन्ट एसेट्स, करेन्ट लाइबिलिटिज छ, हामी यहाँ देखाउँछौँ। जस्तो यो क्वेसनमा के दिएको छ भने स्टक हाम्रो के भएको छ? 79देखि 80मा जाँदा इन्क्रिज भएको छ। So less increase in stock. यो कति दिएको छ क्वेसनले? 30,000। यो नेगेटिभमा आउन जान्छ है। त्यस पछाडि अर्को के छ हाम्रो? क्रेडिटर छ। क्रेडिटर हाम्रो के भएको छ? इन्क्रिज भएको छ। Add increase in creditors. Increase in creditor कति छ? 20,000।
30 माइनस 20 10 गर्दा कति भयो? 1,11,000। ए, gain on sale of plant रहेछ त है। Gain on sale of plant 5,000 छ। Gain on sale of plant त छुटेछ नि त यहाँ। Gain on sale of plant 5,000 छ है। यो निल छैन। निल भएकोले यो के हुन्छ? यो लेस हुन्छ। यो लेस गर्दाखेरि यो 1,00,021 माइनस 5 1,16,000। 1,16,000 माइनस 10 1,06,000। आएको फिगरलाई हामी के भन्छौँ? Net cash flow from operating activities. ल, अघि gain on sale of plant छुटेको थियो, यहाँ gain on sale of plant पनि रहेछ हैन। बुक भ्यालु 30,000, यो चाहिँ 5,000 गेनमा बिक्री भएकोले गर्दाखेरि हामी अघि मैले भन्दै थिएँ गेन अन सेल अफ प्लान्टहरू छ भने जान्छ, गेन अन सेल अफ इन्भेस्टमेन्टहरू जान्छ हैन। यो हालेर ट्याक्क निकाल्दाखेरि 1,16,000, 1,16,000बाट 10 घटाउँदाखेरि 1,00,000 छ। र अपरेटिङ एक्टिभिटिज हाम्रो यतिमै सिद्धिन्छ। र फाइनेन्सिङ र इन्भेस्टिङ जसरी हामीले डाइरेक्टमा थर्डमा गरेका थियौँ, सेम त्यसरी नै यसमा पनि हामीले गर्नुपर्ने हुन्छ। जसरी डाइरेक्टमा पहिला हामीले ए कम्प्लिट गरेर हामी एक्टिभिटिज बीमा जान्छौँ, that is cash flow from investing activities. हामी पहिला इन्भेस्टिङ बनाउँछौँ अनि फाइनेन्सिङ बनाउँछौँ। मैले पेपर कता राखेको थिएँ? अपरेटिङ सिद्धियो हैन। अब पालो फाइनेन्स इन्भेस्टिङको। के गरौँ, यो क्यासलाई छोडिदिउँ, यो अपरेटिङको ठाउँमा हामी यहाँ इन्भेस्टिङ लेख्छौँ। Investing activities. Okay, अब इन्भेस्टिङमा के के कुरा छ त हामीसँग यहाँ? धेरै थोरै त छैन हैन, अलिअलि छ यहाँ। कता देखिरहेको थिएँ मैले अघि इन्भेस्टिङ। इन्भेस्टिङको यहाँ gain on sale of investment जुन छ, यहाँ पर्चेज अफ प्लान्ट भनेर दिएको छ 55,000। पर्चेज अफ प्लान्ट यानि कि प्लान्ट वा मेसिन खरिद भएको छ जम्मा जम्मी 55,000। अब यो 55,000को मेसिन खरिद गर्दाखेरि हामीले के गर्यौँ? क्यास तिर्यौँ। क्यास तिरेकोले हामीले के देखायौँ? यसलाई नेगेटिभमा देखायौँ। अर्थात् यसलाई यसरी पनि बुझ्दा भयो, प्लान्ट पर्चेज गर्नुको अर्थ के हो? एसेट्स इन्क्रिज हुनु हो। एसेट्स इन्क्रिज भयो भने हामीले अघि रुल्समा अघि नै मेन्सन गरेको छौँ, एसेट्स इन्क्रिज हुँदाखेरि के हुन्छ? माइनस हुन्छ। त्यसरी नै अर्को एउटा कुरो के भएको छ भने प्लान्ट सेल्स पनि भएको छ। सेल्स अफ प्लान्ट कतिको भएको छ भने त्यो प्लान्टको बुक भ्यालु 30,000 थियो। 30,000 बुक भ्यालु भएको प्लान्टलाई 5,000 प्रफिटमा बेचेको छ भने कतिमा बेच्यो? 35,000मा बेचेको छ। र यतापट्टि ब्यालेन्स सिटमा कहिलेकाहीँ ल्यान्डहरूको इन्फर्मेसन दिएको हुन्छ, जसरी यहाँ इन्भेस्टमेन्ट दिएको छ। तपाईँलाई एडिसनल इन्फर्मेसनमा इन्भेस्टमेन्टको बारेमा केही पनि भनेको छैन, तर यहाँ ब्यालेन्स सिटमा के छ? इन्भेस्टमेन्ट भनेर उसले मेन्सन गरेको छ। 50बाट 30 यो घटेको रहेछ। सो हामी के लेख्छौँ यहाँ? Sales of investment. तपाईँको इन्भेस्टमेन्ट एसेट्स हो, एसेट्स घट्यो भने के हुन्छ? प्लस हुन्छ। सो इन्भेस्टमेन्ट कतिले घट्यो? 20,000ले घट्यो। अब के देख्न सक्यो भने 35 र 20 जोड्दा 55 हुने भयो। 55 प्लस 55 माइनस हुँदाखेरि यो के हुने भयो? निल हुने भयो है। यहाँ यसरी निल भन्ने। अब यहाँ बी भनेर लेख्ने, net cash flow from investing activities. अब हाम्रो इन्भेस्टिङ पनि हामीले सिधायौँ। इन्भेस्टिङमा खासै केही हुँदैन, purchase and sales of assets र इन्भेस्टमेन्टलाई मात्रै हामी हाल्छौँ हैन। अब यसको अन्तिम एक्टिभिटिज भनेको हाम्रो फाइनेन्सिङ एक्टिभिटिज, यानि कि व्यवसायमा पैसा लगानी कुन कुन स्रोतबाट भएको छ त, हैन? सेयर धनीको पैसा कति छ र ऋण कति लिएर लगानी गरेको छ, यो कुरा चाहिँ हामी यहाँ फाइनेन्सिङमा देखाउँछौँ। सो यसलाई हामी के भन्नु पर्यो? Cash flow from financing activities. अब यो फाइनेन्सिङ एक्टिभिटिज जसरी तपाईँले इन्भेस्टिङ एक्टिभिटिजमा यहाँ फोकस एसेट्सतिर गर्नुहोस् है, र यो फाइनेन्सिङ एक्टिभिटिज गर्दाखेरि तपाईँले लाइबिलिटिजतिर फोकस गर्नुहोस् है। अब लाइबिलिटीतिर फोकस गर्दाखेरि के देखिन्छ? सेयर क्यापिटल के भएको छ? इन्क्रिज भएको छ। सो यहाँ हामी इन्क्रिज लेख्दैनौँ, सेयर क्यापिटलको लागि इस्यु भन्ने शब्द लेख्छौँ, इस्यु अफ सेयर क्यापिटल। तपाईँले जान्नु भएन, इन्क्रिज लेख्दा पनि केही कुरो बिग्रिँदैन। इस्यु अफ सेयर क्यापिटल तपाईँको कति छ? 70,000, 1,80,000बाट 2,50,000 भएको रहेछ। त्यस पछाडि तपाईँको यहाँ डिभेन्चर छ, होइन? डिभेन्चर भनेको 1 लाखबाट 80 घटेको छ 20,000ले। अब यहाँ redemption of debenture with premium, अघि हामीले प्रिमियम हालेको थियौँ, होइन? रिडेम्सन अफ डिभेन्चर, होइन, विथ प्रिमियम भन्नु पर्यो, किनभने क्वेसनले अघि हामीलाई premium on redemption of debenture कति दिएको थियो? 2000 दिएको थियो, होइन? So 20 plus 2, 20,000 plus 2,000, that is 22,000। अब यो नेगेटिभ हुन जान्छ, किनभने रिडम्सन भनेको के हो? पैसा फिर्ता गर्नु हो। जोसँग कम्पनीले वा बिजनेसले ऋण लिएको छ, त्यो ऋणको पैसा फिर्ता गरेको हो। That's why यो के छ? यो नेगेटिभमा छ है। त्यस पछाडि अब अर्को कुरो भनेको तपाईँलाई यहाँ क्वेसनमा इक्जाममा आउँदाखेरि मोस्ट प्रोभाब्ली तपाईँलाई डिभिडेन्ड पेड दिएकै हुन्छ। डिभिडेन्ड पेड बिना क्यास फ्लो उसले दिँदैन एनएभीले स्पेसली है। तपाईँले त्यो सम्झिनु पर्यो। डिभिडेन्ड पेड तपाईँलाई एडिसनलमा दिएको हुन्छ। डिभिडेन्ड पेड नभनेर उसले डिभिडेन्ड डिस्ट्रिब्युटेड पनि भन्न सक्छ। यहाँ क्वेसनले डिभिडेन्ड पेड नै भने, डिभिडेन्ड डिस्ट्रिब्युटेड भनेको रहेछ। सो डिभिडेन्ड पेड भयो, डिभिडेन्ड डिस्ट्रिब्युटेड जे लेखे नि भयो, यो नेगेटिभमा हुन्छ, किनभने डिभिडेन्ड भनेको यो कसलाई जान्छ? यो सेयर होल्डरलाई जान्छ। बिजनेसले आफूले कमाएको प्रफिटबाट सेयर होल्डरलाई रिटर्न दिँदाखेरि यो डिभिडेन्डको रूपमा चाहिँ पैसा जान्छ बिजनेसबाट। That's why dividend paid हाम्रो नेगेटिभमा हुन्छ। अब यति गर्दै जाँदाखेरि हाम्रो इन्भेस्टिङको पनि हामी अन्त्य अन्त्यतिर आइसकेको छौँ। सो हामी यहाँ के लेख्छौँ? Net cash flow from investing, sorry, financing, yes, financing activities. Okay, अब कति हुन जान्छ यहाँ? 55 र 22ले भयो 77, 77 माइनस 70 7,000, 7,000 पनि के नेगेटिभ। अब हामी आउँछौँ net change in cash and cash equivalent. अब यसको लागि क्यापिटल ए हाम्रो पोजिटिभमा छ, हैन? क्यापिटल बी हामीसँग निल छ, क्यापिटल सी नेगेटिभमा छ। A minus B minus C गर्दाखेरि 99 कति आएको थियो हाम्रो अपरेटिङ एक्टिभिटिजको एन्सर? अपरेटिङको एन्सर कति आएको थियो? 1 लाख कति आएको थियो अपरेटिङ एन्सर? 99? 106. ओके, 106 माइनस 7 गर्दाखेरि 99,000 हुन्छ। योसँग बिगिनिङ क्यास जोड्नु पर्यो। Opening cash at bank के दिएको छ? Opening cash at bank, opening cash at bank कति दिएको छ? 75,000। र यो दुईटा जोड्दा कति हुन्छ? 1,74,000, जुन हाम्रो एक्ज्याक्टली क्वेसनले दिएको क्लोजिङ क्यास छ।